अनि थाहा छ तपाईँहरूलाई अहिले चाहिँ यो फ्यामिली भिसामा आउनेहरूको पनि ऊ के अरे के भन्छ सोसियल दिँदैन नि, ज्यादा सोसियल दिन बन्द गरेको छ। नाटक गर्न थालेछ यिनीहरूले। अब के गर्नु खोजेको कुनि, फ्यामिली भिसामा आउने जस्तो परिवारको अब श्रीमती आउँछन्, श्रीमतीले श्रीमान बोलाउँछन् होइन, त्यस्तोलाई पहिला पहिला चाहिँ आउने बित्तिकै ट्याक्क लाएर सोसियल फिनान्स बन्थ्यो। अहिले सोसियलै दिँदैन, फिनान्स चाहिँ बन्छ, सोसियलै दिँदैन। सोसियल नभइकन तपाईँको केही कामै हुँदैन, बेनिफिट केही खानै पाइँदैन होइन। अब देख्नुभयो नि बिस्तारै बिस्तारै सबै टाइट गर्दै ल्याउँछ। उहाँ दिल्लीबाट चाहिँ उहाँ भिसा लाएर आएको फ्यामिली, बाबुआमाको भिसा लाएर आएको मान्छेको त यहाँ गएर एम्बेसीले फलानु डेटमा यहाँ गएर चाहिँ फिङ्गर गर्नु भने डेटमा त यहाँ यी बाबुआमालाई कार्ड दिएन, उमेर धेरै भयो भनेर। अब विदेशीले धेरै बाबुआमा ल्यायो भनेर हो कि क्या हो, बुढाबुढी भनेर ल्याए, यहाँ बुढाबुढी ल्याएर उपचार गर्नुपर्छ फ्रीमा भनेर चाहिँ अब सिस्टम चेन्ज गरे। ल अब बाबुआमा ल्याउनेहरूले सोच्नुहोस् है, सोच्नुहोस्। अब हामीले आफ्नो बाबुआमा आफै उपचार गर्न सक्छौँ भन्यो भने चाहिँ केही होला क्यारे, होइन भने चाहिँ यिनीहरूले चाहिँ अब दुःख दिने छाँटकाँट ल्याए है। दुःख चाहिँ लास्टै दिने भए पोर्चुगिजले, यी डाँकाहरूले होइन। अहिले पनि अब यी फ्यामिली भिसामा आउनेको सोसियल नदिएर चोर बाटोबाट मात्र दिन्छ, पैसा लिन्छ सोसियलको, न बच्चालाई दिन्छ न बुढालाई दिन्छ, सोसियलै बन्द गरिदिएछ। पोर्चुगल मात्रै छेलेर के गर्ने, कागजै बन्दैन, कार्ड चाहिँ बन्छ फेरि फ्यामिलीमा आउनेको कार्ड चाहिँ बन्छ तर ऊ दिँदैन। श्रीमतीहरूको चाहिँ, श्रीमती बच्चाहरूको चाहिँ कार्ड बन्छ, तर बुढाबुढी बाबुआमाहरूको चाहिँ कार्ड नबन्ने भयो। कार्ड नबनेपछि उपचार पाइँदैन फ्रीमा होइन, अनि गाह्रो छ। अहिले नयाँ रोइला भएको छ, रोइला विचार गर्नु होला है त। कसैले आफ्नो उमेर 60 भन्दा माथि लाग्न लागेको बुवा आमा ल्याउँदै हुनुहुन्छ भने घुम्नलाई मात्र हो भने ठिकै छ होइन। तपाईँले भोलि भविष्य यहीँ गर्ने हो, यहीँ बस्ने हो बाबाआमा राखेर भन्ने छ भनेदेखि चाहिँ बाबाआमा ल्याउने अनि नेपालको डाँडा काँडा सबै बेचेर चाहिँ यहीँ पोर्चुगलै बस्छु भन्ने हिसाबले गर्नुहुन्छ भने अब चाहिँ सपनामा पानी पर्ने भयो। ल साथी, म चाहिँ अब बस कुर्न आएँ है, 12 बज्न लाग्यो ठ्याक्कै। अब घर गएर खाना पकाएर खानु छ है त। म यहाँ बस कुर्नुतिर लागेँ, भरे भोलि फेरि भेटौँला है त। अहिलेलाई हेलो साथीहरू, के छ हौ? यहाँ एकदम एउटा चाहिँ झट्का लाग्ने समाचार आएको छ, झट्का लाग्ने समाचार। तपाईँहरूले आफ्नो उमेर पुगेको बुवा आमा ल्याउँदै हुनुहुन्छ भने विचार गर्नुहोस् है। अब उमेर पुगेका बुवा आमाहरूलाई पोर्चुगलले रेजिडेन्स नदिने भयो। जति दिन तपाईँको भिसा छ पासपोर्टमा त्यति दिन बस्न दिने हो, त्यसपछि पनि तपाईँहरू बस्न मन लाग्यो बस्नुहोस्, तर पर्मिसन अब रेजिडेन्स कार्ड चाहिँ नबन्ने भयो है त। एउटा दुःखद कुरो छ है। अब यहाँ मैले थाहा पाएको चाहिँ यही हो है, तपाईँहरूले के कति थाहा पाउनुभयो बुझ्नुहोस्। आफ्नो उमेर पुगेका बुवा आमा भन्नाले 60-65 नागेका बुवा आमा ल्याउँदै हुनुहुन्छ र सँगै राख्छु भन्ने सोच गर्दै हुनुहुन्छ भने अब तपाईँहरूको सपनामा पानी फेर्दै है सरकारले, किनभने उमेर हदको कारणले गर्दाखेरि अब रेजिडेन्स नदिने भएको छ। एकदम विचार गरेर मात्रै गर्नु होला, बेकारमा बाबुआमालाई यहाँ तीर्थ घुमाउनु ल्याएको जस्तो मात्र हुन्छ, विचार गर्नुहोस् है। अब पोर्चुगलले उमेर पुगेको बुवा आमालाई रेजिडेन्स पर्मिट नदिने भयो। ल यही हो दुःखद कुरो।